देशमा राम्रो काम गर्न सक्ने कुलमान राष्ट्र भोलि यो देशको प्रधानमन्त्री हो। रास्वपामा आउनुभयो भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
कुलमानले
अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनिसक्नु भएको छ, सुदन गुरुङले भन्नुभएको छ, ढुक्क हुनुहोस्।
आज जेनजी आन्दोलनको मर्म विपरीत हामी गयौँ भने 10,000 भन्दा बढी मान्छेहरू भरि काङ्ग्रेस एमाले माओवादीहरूले फेरि चुनाव जितेर आयो भने विशेष गरी नयाँ पुस्ता र जेनजी आन्दोलनका अगुवाहरू र जेनजी आन्दोलनका नेताहरू नै सबभन्दा बढी थ्रेट हुनेछन्।
बालेन शाहको विषयमा अब पछिल्लो चिजमा मैले उहाँको चाहिँ जेनजी आन्दोलनपछि अलिकति उहाँप्रति शङ्का लागिरहेछ मलाई।
राम्रो काम गर्ने मान्छेले जसले पनि खुट्टा तान्छ, त्यो चाहिँ के भ्रम पर्नु भएन भने हो, कुनै पनि एउटा मुद्दा लगाएर उहाँ अहिले जेलभित्र हुनुहुन्छ, त्यसको मिनिङ चाहिँ यो होइन कि उहाँ चाहिँ पुरै सबै होइन, उहाँले चाहिँ पुरै दोष गरेर उहाँ चाहिँ सबै के अरे मैले चाहिँ उ गरेको हो, म कारबाहीको भागीदार, त्यो होइन।
सुशीला कार्कीको सरकारलाई मैले पटक पटक भनिसकेको छु कि भने तपाईँले खुट्टा कमाउनु, तपाईँ राष्ट्रिय माता बन्ने कि नबन्ने? पृथ्वीनारायण शाह त्यति पृथ्वीनारायण शाह बन्ने होइन नि, यो नजिर छ कि छैन? तसर्थ हामीले सुशीला कार्कीलाई तपाईँ राष्ट्रिय माता बन्यो भने तपाईँले अब संविधान संशोधन गरेर आँट गर्नुपर्छ, कानुनमा ऊ पनि कानुनमा आएको होइन नि सुशीला कार्की, होइन भनौँ न, कानुनलाई संशोधन गरेर भने पनि कार्यकारी प्रमुख बनाएर लानुपर्छ र देशमा निकास दिनुपर्छ भन्ने लाग्छ।
थिएन। मलाई लाग्थ्यो कि अब यही होइन व्यथिति, यही भ्रष्टाचार, अनि त्यसपछि गएर यही कुशासनै भनौँ होइन, अनि यिनीहरूले गर्दाखेरि मलाई पनि के लाग्थ्यो भने यसरी नेपालमा बस्नुभन्दा अब हामी बरु विदेशमै जाने है, विदेशमै हामी सेटल हुने, त्यो टाइपले मेरो मानसिकता नै पहिल्यैदेखि त्यस्तै थियो। तर जब म विदेश पुगेँ त्यसपछि गएर मैले त्यहाँ रियलाइज गरेँ कि ओहो, हाम्रो देश भनेको एउटा यस्तो स्वतन्त्र देश हो कि जहाँ चाहिँ हामी खुलम खुलम आफ्नो इच्छा अनुसारले हामी काम गर्न पाइन्छ। मलाई त्यो रियलाइज भयो मेन कुरा चाहिँ होइन। जब मेरो बसाइ पनि एकदम छोटो थियो, तर म सेटल हुँदै हुने भनेर गएको मान्छे, तर मेरो 2 महिनाको विदेश बसाइले मलाई यति मन रुवायो कि, यति मन रुवायो कि अर्काको देशमा आफ्नो नारी खुवाएर खानुपर्ने छ होइन, आफ्नो श्रम पोखाएर खानुपर्ने छ, तर पनि उहाँहरूको चाहिँ के त एउटा डर त्रास होइन, उहाँहरूको नियम एकदम कडा क्या। त्यसपछि मलाई के लाग्यो भने म जस्तो युवाहरू, म जस्तो युवा मान्छेहरू चाहिँ यसरी विदेशमा आएर पलासिएर होइन कुनै पनि देशलाई हामीले के गर्न सकेको छौँ? हो रेमिट्यान्स अनुसारले त होला, तर त्यो रेमिट्यान्स केमा मात्र सीमित भयो त? एउटा भ्रष्टाचार, एउटा जुन हाम्रो जति पनि के अरे मेन हाम्रो शीर्ष नेतृत्वहरूले जुन गर्नु भएन नि। अनि मलाई चाहिँ के लाग्यो भने म कुनै पनि यसमा म एकदमै उसमै थिएँ होइन, न्युट्रलमै थिएँ, म कुनै पनि यसमा जान्छु उस्तो जान्छु छैन। तर पनि म चाहिँ के गरेको थिएँ भने 7-8 वर्षको ट्रेड युनियनको हिसाबले मैले त्यसमा काम गरेको हिसाबले चाहिँ के थियो भने हाम्रो नेपालमा भएको जति देश विदेशमा छरेरहनु भएको श्रमिक वर्गहरूलाई चाहिँ हामीले चाहिँ हकहितको लागि काम गर्नुपर्छ है, उहाँहरूलाई चाहिँ के हिसाबले चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने हिसाबमा चाहिँ मैले सानोतिनो काम गर्दा गर्दै जब 76 जनाको रगत बग्यो, त्यसपछि मलाई 2-3 दिन म निदाउन पनि सकिनँ। त्यसपछि चाहिँ मैले के सोचेँ भने हामी जस्तो युवाहरू यसरी होइन विदेश पलायन भएर यसरी पछाडि हट्न मिल्दैन हो, हामीलाई थाहा छैन होइन, हामीलाई कुनै पनि हामी म अहिले यसरी यो के स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा म यसरी प्रवेश भएँ नि, मलाई के छ भने यसमा आएर मैले कायापलट गर्छु भन्ने होइन, के छ त मैले चाहिँ म सिक्ने, अग्रज व्यक्तित्वहरूबाट सिक्ने र म पनि सिक्दै जाने र पछाडिको भाइ बहिनीहरूलाई पनि सिकाउने मेरो मेन उद्देश्य चाहिँ यो हो है। अनि त्यसपछि गएर मैले यसमा किन चुनेको भने मेरो फ्यामिलीबाट पनि हुनुहुन्छ, प्रत्येक के अरे पार्टीहरूमा आबद्ध हुनुहुन्छ, तर पनि मलाई चाहिँ के लाग्यो भने मेरो हस्बेन्डलाई मैले नाम दिनै पर्छ होइन। मेरो हस्बेन्डले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँ अहिले के अरे भनौँ न एउटा व्यावसायिक भनौँ कि जे भन्यो, उहाँ अहिले जापानमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई आजभन्दा यो रास्वपाको भर्खर स्टार्टिङ भएको बेलामा ठिक छ हामी एकचोटि अरू त हामीले सबै देखिसक्यौँ, तर पनि हामीले एकचोटि घन्टीबाट तिमी एकचोटि ओडामै भए पनि किन why not होइन, ओडामै भए पनि गर नि त भन्ने उहाँले यति मलाई सानो क्लिप दिनुभएको हो क्या। म चाहिँ यसको श्रेय चाहिँ मेरो हस्बेन्डलाई दिन चाहन्छु र मेरो हस्बेन्डले चाहिँ ल घन्टीबाट उठ्ने भए तिमी जहाँबाट भए पनि तिमी गर, उहाँको एकदमै भनौँ न उसको उहाँको मनसायलाई नै मैले आत्मसात गरेर चाहिँ अहिले मलाई यहाँ छ।
तपाईँ अहिले रास्वपामा प्रवेश गर्नुभयो होइन?
यस म रास्वपामा प्रवेश गरेँ। रास्वपामा प्रवेश गर्नुको औचित्य के छ भने यो घन्टीको महत्त्व, घन्टीको महत्त्व अहिले हाम्रो नेपालमा भएको देश विदेश होइन विभिन्न तह तबकामा भएको मान्छेहरूलाई यो घन्टीको महत्त्व के हो त सबैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन है, मैले बुझाइराख्नु पर्दैन।
यो घन्टीले हामी सम्पूर्ण नेपालीहरूको, मैले यहीँबाट आह्वान गर्न चाहन्छु कि सम्पूर्ण नेपालीहरूको जति पनि हाम्रो अहिले भ्रष्टाचार, कुशासनहरू जति पनि व्यथितिहरू छ तिनीहरूलाई चाहिँ निर्मूल गर्नका लागि यो घन्टी आवश्यक भएको भए कारणले गर्दाखेरि चाहिँ मैले कुनै पनि पार्टीमा म अहिलेसम्म मैले कुनै पनि व्यक्तिगत तवरले मैले कुनै पनि पार्टी सदस्य लिएको छैन र मलाई आज आएर यो घन्टी, यो रास्वपामा यो घन्टी चिन्ह लिन पाउँदाखेरि म खुसी पनि छु र मलाई यो घन्टी यसरी मैले झुन्डाइराखेको छु नि, मलाई यो 100 किलो 1000 किलोको एउटा भनौँ न मेरो रेस्पोन्सिबिलिटी बढ्यो है। मैले जहाँबाट भए पनि, म एक ठाउँमा भए पनि म यसरी नै कुनै पनि देश विदेशमा छरिरहनु भएको, नेपालमा छरिरहनु भएको मान्छेहरूलाई चाहिँ यो घन्टीको महत्त्व बुझाइदिनु र बुझिदिनु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्दछु।
अब रास्वपाको सरकार आइसकेपछि जनताको हितमा कानुन बनेर न्याय दिन्छ त रास्वपाले, त्यो तपाईँ विश्वास छ?
यस्तो हो, विश्वास भन्ने कुरा हामीबाटै हुनुपर्छ है। विश्वास भनेको एकजनाले, एकले थुकी सुकी सयले थुकी नदी है। एकजनाले विश्वास गर्यो भने त्यसमा अहिले मैले जुन कुराले मलाई पनि त विश्वास थिएन नि त, मलाई आजभन्दा 5-6 वर्ष अगाडि मेरो हस्बेन्डले मलाई हल्का क्लिप दिएर मात्रै म यो आएको। अब मेरो सँगसँगै मेरो परिवार साथमा हुनुहुन्छ, मेरो दाजुभाइहरू हुनुहुन्छ, मेरो गाउँमा अब म बिस्तारै बिस्तारै गाउँतिर भन्दै जान्छु, बिस्तारै बिस्तारै मेरो परदेशतिर होला होइन, बिस्तारै जिल्लातिर होला, बिस्तारै बिस्तारै देश होइन विदेश, त्यसरी चाहिँ मैले चाहिँ यो घन्टीको महत्त्व बुझाएर चाहिँ अब हाम्रो वैकल्पिक शक्तिको रूपमा चाहिँ मैले घन्टीलाई बुझेको कारणले गर्दाखेरि चाहिँ म यसरी चाहिँ रास्वपामा प्रवेश गरेको।
तपाईँको स्पष्ट धारणा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको हो कि होइन?
यस्तो छ, अब मैले यसरी प्रतिशोध भयो भनेर मैले भन्नुभन्दा पनि हाम्रो देशमा कानुन छ, कानुनभन्दा माथि कोही पनि जान सकिँदैन। त्यो कारणले गर्दाखेरि कानुनलाई हामीले आत्मसात गरेर अब कानुनले के चाहिँ फैसला गर्छ त्यो अनुसारले चाहिँ, तर पनि काम गर्नको लागि चाहिँ अलिकति कता कता प्रतिशोध भएकै हो कि भनी चाहिँ हामी आम जनतालाई भएको छ। कुनै पनि राम्रो मान्छेलाई अगाडि बढाउनको लागि जसले पनि खुट्टा तान्छ नि, हजुरहरूलाई उखान छँदैछ, ओह्रालो लगाएको मृगलाई जसले पनि होइन, बाछालाई मृगले पनि, त्यो टाइपको चाहिँ राम्रो काम गर्ने मान्छेले जसले पनि खुट्टा तान्छ, त्यो चाहिँ के भ्रम पर्नु भएन भने हो। कुनै पनि एउटा मुद्दा लगाएर उहाँ अहिले जेलभित्र हुनुहुन्छ, त्यसको मिनिङ चाहिँ यो होइन कि उहाँ चाहिँ पुरै सबै होइन, उहाँले चाहिँ पुरै दोष गरेर उहाँ चाहिँ सबै के अरे मैले चाहिँ उ गरेको हो, म कारबाहीको भागीदार, त्यो होइन। उहाँले चाहिँ के भनिरहनु भएको छ भने उहाँको विचारमा चाहिँ के छ भने मैले कुनै पनि गल्ती गरेको छैन होइन, मैले चाहिँ राज्यबाट जे गर्नुपर्ने हो म कानुनभन्दा बाहिर जान्न भन्ने हिसाबले उहाँले अगाडि बढाउनु भएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि कुरामा चाहिँ अब हामीले विश्वास नगर्ने भन्ने कुराहरू गर्नुभयो होइन, यसरी भित्र बसिरहनु भएको छ तपाईँहरू चाहिँ यसरी, त्यो होइन है। राम्रो मान्छेलाई साथ दिनुपर्छ, के त हाम्रोलाई होइन, राम्रोलाई साथ दिनुपर्छ। मेरो भनाइ यति।
तत्परता देखाएर अगाडि बढिराखेको छ, सबैलाई समेट्नु पनि पर्छ। इभन म राष्ट्रिय स्वतन्त्र पार्टी नहुँदा पनि मैले त्यो चाहिँ कोअर्डिनेसन काम गरिरहेको थिएँ, अब गर्ने हो। अब एउटै टिम बनाउँदैछौँ। हेर्नुहोस्, मलाई धेरै साथीहरूले भन्नुभएको छ, घाइते परिवारको र शहीद परिवारकोले भनिराख्नु भएको छ, तपाईँले जोडिदिनुहोस्। जस्तो रेड च्याप्टर भन्ने आन्दोलन गरेर बसिरहेको छ त्यहाँ तपाईँले देखिराख्नु भएको छ, उहाँले तपाईँले आएर नेतृत्व गरिदिनुहोस् र हामीले सबलाई एक बनाइदिनुहोस्। अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनिसक्नु भएको छ। सुदन गुरुङले भन्नुभएको छ ढुक्क हुनुहोस्। सुदन गुरुङले चाहिँ सुदन आउनुहुन्छ, उहाँहरूले पनि त्यो गर्नुहुन्छ, त्यो होइन कल पनि गरिन्छ, उहाँ आउनुको विकल्पै छैन क्या, ढुक्क हुनुहोस् न, आउनुहुन्छ।
कुलमान घिसिङहरू पनि आउनुहुन्छ, त्यसो भए पहल गर्नुहुन्छ।
तसर्थ अब हामीले चाहिँ आशावादी छौँ।
देशमै छैन रास्वपा विकल्प?
अहिले चाहिँ छैन।
केही चिज भने मतलब चाहिँ अगाडि बढ्नु
यस्तो हुन्छ नि त,
केही
भएको छ पार्टी
राजनीतिक खोलिसकेपछि त तपाईँको चाहिँ एउटा चाहिँ हैसियत खोज्छ नि त मान्छेले।
शर्तहरू छ रास्वपामा?
मैले पार्टी खोलेँ भने त म नि पार्टी सभापति हो, त्यहाँ गएर मैले यो पाउला भन्ने पनि होला। तर मैले अहिले पनि भने पार्टीमा देशमा राम्रो काम गर्न सक्ने कुलमान राष्ट्र भोलि यो देशको प्रधानमन्त्री हो। राजसभामा आउनुभयो भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
कुलमानले रास्वपामा पदको बार्गेनिङ गरेर नमिलेर बाहिरिएको भन्ने पनि गाइगुइ छ।
त्यो त होला नै अलिअलि बार्गेन छ, तर मैले उहाँलाई भन्छ निस्वार्थ आइदिनुहोस् र तपाईँ यो देशको होइन भोलि प्रधानमन्त्री यो राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, यो ढुक्क हुनुहोस्।
हस्
बालेन शाहको बारेमा के छ?
हस्। बालेन शाहको विषयमा अब पछिल्लो चिजमा मैले उहाँको चाहिँ जेनजी आन्दोलनपछि अलिकति उहाँप्रति शङ्का लागिरहेको छ मलाई। मैले भेट्नलाई तपाईँलाई धेरैचोटि प्रयत्न गरेँ सकिनँ, धेरैचोटि नै नजिक नजिक पुग्छु फेरि भेट्दैन। उहाँको त्यस्तो यस्तो छ, उहाँले अब कहिले के हुन्छ त्यस्तै छ, उहाँको भेटघाट भएको छैन होइन, तैपनि हामी भेट्ने प्रयत्नमा छौँ।
कसले रोक्छ बिचमा? बालेन शाहलाई भेट्न कसले रोक्छ?
उहाँले चाहिँ आफू पार्टी नखोले पनि बोलिदिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक शक्ति हो भनेर खोलिदिनुपर्छ। र जो तपाईँले भृकुटी मण्डपको कुरो गर्नुभएको छ नि, यो त अपवित्र गठबन्धन हो। उनीहरूको एउटा हेर्नु न कहीँ केही मिल्छ, काङ्ग्रेस र कम्युनिस्ट एमाले माओवादी सूर्यमा भोट हाल्ने काङ्ग्रेसले होइन, माओवादीले रुखलाई हाल्ने, यो गरेदेखि होइन। किन त भन्नुहोस् त, आफू सत्ता टिकाउन हो नि, आफ्नो पार्टीको एजेन्डा र उद्देश्य के हो, सैद्धान्तिक बहस के हो, त्यसलाई छोडेर एउटा आफ्नो सत्ता टिकाउन यो देश बनाउँछ यिनले, यिनलाई त यिनले बनाउँदैन। हेर्नुहोस् यो कानुनै छैन अब होइन, त्यस कारण हामीले बुझ्नुपर्छ। अब।
एउटा सानो टुकुरे पार्टी बनाएर धेरै वैकल्पिक पार्टीका चाहिँ दोकान खुलेर त्यो सामान बिक्रीवाला हुनेवाला छैन। त्यसकारण त्यो बिक्री नहुने सामानका धेरै पसल राख्नुभन्दा ठुलो डिपार्टमेन्ट स्टोरको रूपमा स्थापित हुन गइरहेको यो आजको युगको, आजको चाहिँ पुस्ताको चाहिँ एउटा आवाज सुन्न सक्ने, नेतृत्व गर्न सक्ने शक्तिका रूपमा स्थापित रास्वपा भइसक्यो। त्यसकै वरिपरि जम्मा हुनुपर्छ। रास्वपाले पनि आफूलाई चाहिँ रिभाइभ गरेर सबै शक्तिहरूलाई चाहिँ ठुलो छाती देखाएर एउटा चाहिँ सबैलाई समेट्ने, अभिभावकत्व ग्रहण गर्ने, अब वैकल्पिक शक्तिहरूको मूलधारको शक्ति रास्वपा भइसकेको कारण रास्वपाले नै अलिकति त्याग, अलिकति चाहिँ लचकता र एउटा चाहिँ छाती ठुलो बनाएर सबैलाई चाहिँ एउटा चाहिँ समेट्ने छ भन्ने विश्वास र त्यो पहल गर्ने मैले चाहिँ जिम्मा एउटा प्रतिबद्धता व्यक्त गर्छु।
लचकता, त्यो कुरा तपाईँ राख्नुहुन्छ पार्टीमा अब, किनकि अहिलेसम्मको गतिविधि अथवा बाहिर।
मेरो शर्त नै त्यही हो, मेरो शर्त नै त्यही हो। र हामीलाई कुनै जिम्मेवारी दिए चाहिएको थिएन। साथीहरूले चाहिँ एउटा जबरजस्ती ल होइन यसो गर्नुपर्छ, बैठकमा जानुपर्छ भनेर एउटा हामीलाई यो एउटा प्राविधिक हिसाबले चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ। हामी चाहिँ निःशुल्क एउटा विशुद्ध रूपमा राजनीतिलाई सेवा गर्न आएको हो। म त 72 सालदेखि यो देशको राजनीतिलाई चाहिँ मागी खाने भाँडो बनाए, राजनीतिलाई पेसा बनाए, व्यवसाय बनाए, राजनीति भनेको त सेवाका लागि हो भनेर 72 सालदेखि नयाँ शक्तिको अभियानमा हामी लागिरहँदाखेरि अहिले पनि हाम्रो अभियान मर्म त्यही हो। हामी राजनीतिलाई सेवा गराउनुपर्छ, सेवाका लागि आएका छौँ र रास्वपालाई त्यही दबाब सिर्जना गर्नेछौँ र समग्र चाहिँ वैकल्पिक शक्तिहरू, देशमा जन्मिएका नयाँ शक्तिहरू र विशेष गरी जेनजी आन्दोलनलाई चाहिँ सम्मान गर्ने शक्तिहरू, जेनजी आन्दोलनको मर्मलाई बुझ्ने शक्तिहरूलाई हामीले चाहिँ एक ठाउँमा ल्याउनुपर्छ। यदि त्यो गरेनौँ भने आज जेनजी आन्दोलनको मर्म विपरीत हामी गयौँ भने 10,000 भन्दा बढी मान्छेहरू भरि काङ्ग्रेस, एमाले, माओवादीहरूले फेरि चुनाव जितेर आयो भने विशेष गरी नयाँ पुस्ता र जेनजी आन्दोलनका अगुवाहरू र जेनजी आन्दोलनका नेताहरू नै सबभन्दा बढी थ्रेट हुनेछन्।
छोड्नुपर्छ सरकार त्यस्तो भयो भने होइन, सरकारमा बस्नुको औचित्य छैन। होइन भने के हो त भन्दाखेरि किन उसलाई समात्न सकेन, तुरुन्तै समातेर किन कारबाही गर्न सकेन? आज हेर्नुहोस् त, ऊ उपचारको नाममा सिङ्गापुर पुगेको छ शेरबहादुर देउवाको बुढाबुढी, नेपालमा उनलाई उपचार गर्ने ठाउँ छैन। आम 3 करोड जनताले उपचार गर्नु नि यो देशमा, यिनलाई चाहिँ विदेश जान पर्ने? भन्नुहोस् न, यो अन्याय होइन, यो अत्याचार होइन, यो पनि भ्रष्टाचार।
आफैले चलाएको देशमा
आफैले प्रधानमन्त्री चाहिँ आफैले चलाएको छ, तर यो देशको उपचार उसलाई सही भएन। यो कस्तो चाहिँ हो त नेतालाई चाहिँ नहुने? ऊ त डडेलधुरा आउँदाखेरि ऊ के चाहिँ अकुत पैसा कमाएर लिएर आएको उसले त्यही डडेल राजनीति गरेर कमाएको पैसा होइन। सबको छानबिन गर्नुपर्छ। म त यति आग्रह गर्छु कि 2/3 बहुमत दिनुहोस्, 47 सालदेखिको सबै सांसद र मन्त्रीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर सबैलाई चाहिँ तपाईँको श्रम शिविरमा हाल्नुपर्छ।
यो सम्भव हुन्छ?
सम्भव हुन्छ नि, हुन्छ हुन्छ।
निर्वाचन पश्चात पनि यदि रास्वपाकै सरकार आयो भने केपी ओली, रमेश लेखक, शेरबहादुर लगायतका नेताहरूलाई छुन सक्छ, छानबिन गर्न सक्छ, बयान लिन सक्छ?
मजाले सुन्नुहोस् न, म त के भन्छु भने हिम्मत भयो भने हामी जस्तो मान्छे पनि अहिले पनि सम्भव हुन्छ। बरु छोडिदिने मन्त्री पद, किन राष्ट्र जोगाउनु परेन? राष्ट्र जोगाउनु पऱ्यो कि परेन? र राष्ट्रको यहाँ चाहिँ कुरो छ। यहाँ यदि यो सुशीला कार्कीको सरकारलाई मैले पटक पटक भनिसकेको छु कि भने तपाईँले खुट्टा कमाउनु, तपाईँ राष्ट्रिय माता बन्ने कि नबन्ने? पृथ्वीनारायण शाह त्यति पृथ्वीनारायण शाह बन्ने होइन नि, यो नजिर छ कि छैन? तसर्थ हामीले सुशीला कार्कीलाई तपाईँ राष्ट्रिय माता बन्यो भने तपाईँले अब संविधान संशोधन गरेर आँट गर्नुपर्छ। कानुनमा ऊ पनि कानुनमा आएको होइन नि सुशीला कार्की, होइन भनौँ न। कानुनलाई संशोधन गरेर भने पनि कार्यकारी प्रमुख बनाएर लानुपर्छ र देशमा निकास दिनुपर्छ भन्ने लाग्छ।
होइन, रविलाई कतिसम्म च्यापेको भने हिजो पनि यिनै सरकारले एमाले काङ्ग्रेसले च्यापे, बयान लिने भन्दै दौडाएका छन्। आज जेनजी सरकारले पनि अरूलाई बयान नलिएर बयान लिने भन्दै दौडाएका छन्। यसो त निर्वाचन अघि पनि त छुट्ने सम्भावना त्यति देखिएन नि त।
यो विषयमा हामीले गृहमन्त्रीलाई अगाडि नै राखेर भन्यौँ, बुझ्नुभयो नि कि उहाँको प्रश्न उत्तर के थियो भन्नु होला भने हामीले चाहिँ न्यायमूर्तिका काम गर्छौँ, कानुनले जे भन्छ त्यो गर्छौँ, आदेशमूलक काम गर्दैनौँ भनेको उहाँहरूले भन्नुभएको थियो। त्यस कारणले हामी छिटो छानबिन गरेर समात्छौँ, जेलमा चाहिँ हाल्छौँ, नआत्तिनुहोस् भन्ने कुरा थियो। तर उहाँहरूबाट त्यो सम्भव मैले पनि देखेको छैन।